अब यो समानान्तर रेखामा छेद गरेर राख्ने बाहिर परिधिको बारेमा भयो होइन। अनि युलर्सको भइहाल्यो। यो सिलिन्डरको कन्सेप्ट भयो होइन, सिलिन्डरको यो 2 पाई आर आर plus S, यसको टोटल सर्फेस एरिया है। अब वृत्तबाट यसबाट धेरै कुरा सक्यो, केन्द्रीय कोण परिधिको सम्बन्ध देखाउन सक्यो। अनि पाइको भ्यालु 22/7 कसरी आउँछ, 22वटा क्यारेन्डको गुणित 7वटा क्यारेन्डको 22/7 कसरी आउँछ होइन। अब यो जियो बोर्ड भइहाल्यो। अब यो त हो नि त, नेट भन्छ नेट होइन, यो नेट यसरी गरिदिएपछि यो के भयो त, एउटा बक्स बन्यो होइन, यो बक्स होइन। तर यसको टोटल सर्फेस एरिया निकाल्न पर्यो। यो नेट भनेको यो नेट भयो होइन, नेट भयो। अनि यसको टोटल सर्फेस एरिया जोड्न पऱ्यो कि यो सबै जोडेपछि 2L LB plus BH plus LS formula होइन, त्योबाट यो निस्किन्छ होइन। अब यो के भयो भने यसको के भयो भने यसको यो सर्कल छ नि, यो सेम यो बराबर छ होइन, यो बराबर छ। अनि यसको हाइट पनि के छ, बराबर छ होइन। यो कोण र यो यस्तो छ भने यसको 3 पटक यसमा भरेर यसमा राख्दाखेरि ठिक्कै भर्छ कि है। यो भयो। अब यो पेन्टाग्रामको यो त चाइनिज यो बनाएको रहेछ, चाइनिज गणितज्ञले बनाएको। यसबाट 142-45वटा चित्र बन्छ यसमा। बिरालो, माछा, बोलेको मोमबत्ती के गरी अब त्यसको प्याराबोलोग्राम अनि सबै बन्छ कि यसबाट, रेक्ट्याङ्गल सबै बन्छ। अब यो त फर्मुला भयो प्लस ए माइनस बीको होल स्क्वायर होइन।
बाहिरबाट हेर्नु।
ल। ल, ठिक छ। खै त
भाइलाई केही क्वेसन सोध्ने प्रर्टिकल
खै छैन र कोही पनि
म्याथ म्याथलाई
हेरेको छ। साइन्सको। ल,
म्याथको।
म्याथको ठिक छ।
यता पाइथागोरस थ्योरम, यो Pythagoras theorem, coordinate geometry, coordinate geometry system example पनि छ। फर्स्ट क्वाड्रेन्टमा दुइटै पोजिटिभ, सेकेन्डमा चाहिँ नेगेटिभ र पोजिटिभ, नेगेटिभ पोजिटिभ, अनि थर्डमा चाहिँ दुइटै नेगेटिभ, -4 -3, अनि फोर्थमा चाहिँ नि एउटा पोजिटिभ, अनि पछाडिको वाइ चाहिँ नि नेगेटिभमा जान्छ।
यताको हो नि त।
यताको चाहिँ नि यत्तिकै देखाउने, यो सानसानो बच्चाहरूको यो। अनि उता चाहिँ नि एयर प्युरिफायर।
प्युरिफायर। म्याम, यसो प्युरिफायर देखाउनुहुन्छ। ह्यान्डसम सर।
के छ? नमस्कार, के छ?
जुकेपानीको चर्च, यो जुकेपानीको मन्दिर।
कोल्ड ड्रिङ्क्सहरू खाइदियो भने।
मन्दिर बनाउने मान्छेहरू। हुन्छ हुन्छ। जुकेपानीमा गुम्बा पनि छ है, अनि मस्जिद पनि।
अब पढाउने मान्छे फरक फरक खालको भएपछि हुने रहेछ।
अहिले बोल्छु, मैले बिर्सेँ होइन।
अहिले हेरिहाल्छ भनिदिनु न। तपाईँलाई त हो हेर्ने हामी।